लगातार 2 वर्षको हिउँद सुक्खा भए जस्तै यो वर्षको हिउँद पनि पानी नपरी सुक्खा नै रहने चिन्ता बढेको छ। गएका 2 वर्षको हिउँद उल्लेख्य वर्षा नभई बितेका थिए। यो वर्षको हिउँदको मध्यतिर आइपुग्दा पनि वर्षा हुन सकेको छैन। नेपालको उच्च पहाडी क्षेत्र र हिमाली क्षेत्रमा छिटफुट हिमपात भए पनि महाभारत, चुरे र तराईमा वर्षा हुन सकेको छैन। नेपालमा हुने वर्षाको 8 देखि 10% वर्षा हिउँदयाममा हुने बताइन्छ। यस्तै अंग्रेजी महिनाको जनवरीमा 60 मिलिमिटर वर्षा हुनुपर्छ भन्ने मत मौसमविदहरूको रहेको छ। विगत वर्षको अनुभव र यो वर्षको अनुमानले जनवरीमा वर्षा हुने सम्भावना कम छ। वर्षा भयो भनेपछि 60 मिलिलिटर भन्दा कम हुने अनुमान छ। जलवायुविद डाक्टर धर्मराज उप्रेतीले यो हिउँदमा कम वर्षा हुने सम्भावना 45 देखि 55% अनुमान गरिएको बताउनुभयो। नेपालको हिउँदयामको वर्षा अरब सागरमा बन्ने जलचक्रीय प्रणाली र पश्चिमी वायुमा बढी निर्भर छ। यी दुवै प्रणालीमा पानी पर्ने जलयुक्त वाष्पको कमीले वर्षा हुन सकेको छैन।
समुद्रको सतहको तापक्रममा आएको परिवर्तनको अवस्थाले हिउँदे अवधिमा चाहिँ कम वर्षा हुने सम्भावनालाई चाहिँ बलियो बनाएको छ। यो कम वर्षा हुने सम्भावना लगभग लगभग 45देखि 55% छ भन्ने पनि प्रक्षेपण भएको हुनाले वर्षा नहुने सम्भावना चाहिँ बढी भयो। र एउटा महत्त्वपूर्ण विषय के हो भने यो तेस्रो चाहिँ हिउँद हो जहाँ चाहिँ लगभग औसतभन्दा कम वर्षा हुने प्रक्षेपण गरिएको छ भने दुईटा हिउँदमा चाहिँ 80% कम पानी परेको हामीले अनुभव गरिसकेका छौँ।
नेपालमा हिउँदे वर्षाको निकै महत्त्व छ। हिमालय क्षेत्रमा उद्गम भएर बग्ने नदीको पानीको मुख्य स्रोत नै हिउँदे वर्षासँगै हुने हिमपात हो। नेपालमा हिउँदको वर्षाले हिमाल र जमिनमा पानीको पुनर्भरणको काम गरेको छ। हिउँदमा पानी नपरे वर्षायाममा घटेको जल सतहमा पुनर्भरण हुन पाउँदैन, जसको कारण वर्षायाममा मूल फुट्न समय लाग्ने साथै कतिपय स्थानमा मूल फुट्न नै नसक्ने हुन्छ। अर्कातर्फ हिउँदे वर्षा नहुँदा वन ढडेलो र आगलागीको घटना पनि बढेर जान्छ। आगलागीले जनधनको क्षतिसँगै वायु प्रदूषण बढाउँछ। प्रदूषणको घनत्व जति बढी हुन्छ त्यति सुक्खा र पानी कम पर्ने सम्भावना पनि बढेर जान्छ। नेपाली आकाशमा रहेको प्रदूषित हावालाई पश्चिमी वायुले विस्थापित नगरेसम्म पानी पर्ने सम्भावना रहँदैन। पछिल्ला केही वर्ष यता पृथ्वीको तापक्रममा वृद्धि हुनु र हिउँदे वर्षा गराउने स्रोतमा आएको सुक्खापनले पश्चिमी वायुको प्रभाव कमजोर बनिरहेको छ। त्यसमाथि प्रदूषणले पश्चिमी वायुलाई तल्लो सतहसम्म आउन दिएको छैन।
हिउँदे वर्षा कम हुनुको अर्थ चाहिँ यसले सुक्खा खडेरीको अवस्था ल्याउँछ। त्यो भयो भनेपछि आगलागीको घटना बढी हुन्छ। आगलागीको घटना बढी हुने बित्तिकै चाहिँ त्यसले एउटा त non economic losses and damage भन्छ, त्यो वन जङ्गलमा हुने पारिस्थितिकीय प्रणाली इकोसिस्टममा पार्ने असर, त्यसपछि त्यो कुनै एकाउन्टेटिभ भएको अवस्था छैन भने अर्को त्यसको चाहिँ हुने के अरे इम्प्याक्ट भनेको प्रदूषणमा। काठमाडौँ जस्तो ठाउँ जहाँ चाहिँ चारैतिरबाट चाहिँ धुवाँ धुलो त आउन सक्छ, तर त्यसलाई चाहिँ बाहिर पठाउनुको लागि चाहिँ के त वर्षै हुनुपर्छ, के त ठुलो हावा चल्नुपर्छ। त्यो अवस्था भयो भने लामो समयसम्म चाहिँ काठमाडौँमा प्रदूषण भएर बस्छ।
हिउँदमा पानी नपरे नेपालको कृषि प्रणाली, जलवायु चक्र र अर्थ प्रणालीमा प्रत्यक्ष र गहिरो असर पर्नेछ। गहुँ, जौ, तोरी, केराउ जस्ता बाली हिउँदे वर्षामै निर्भर हुन्छन्। वर्षा नहुँदा खेतबारीमा छरेको अन्न नै उम्रन सक्दैन। आवश्यक चिस्यानको कमीले बिउ अङ्कुरित हुन सक्दैन। ढिलो गरी उम्रे पनि यसले अपेक्षा अनुसारको उत्पादन दिन सक्दैन, जसले खाद्य सङ्कट निम्त्याउँछ। नेपालमा धान, मकै पछिको प्रमुख बाली गहुँ नै हो, जुन पूर्ण रूपमा हिउँदे वर्षामा निर्भर रहन्छ। सतही सिँचाइ भन्दा पनि आकाशे पानीको प्रभाव धेरै राम्रो र उत्पादक मानिन्छ। हिउँदमा लगातार सुक्खा र खडेरी परिरहँदा यसको असर समग्र खाद्य चक्र र मूल्यवृद्धिले अर्थव्यवस्थामा पनि दबाव परिरहेको छ। कृषिमा आश्रित हुने जनसमुदाय अझ आफूले खानको लागि मात्र उत्पादन गर्ने किसानलाई चाहिँ हिउँदे जलवायुमा आएको परिवर्तनले सबैभन्दा मारमा पर्नेछ।
हिउँदे वर्षा नहुँदा मानव स्वास्थ्यमा समेत गम्भीर असर पर्छ। मानिसले दैनिक प्रयोग गर्ने पानीको उपलब्धतामा कमी आउँछ भने उपलब्ध भएको पानीको गुणस्तर पनि नहुने हुन्छ, जसले प्रदूषित पानी र प्रदूषित पर्यावरणले जनस्वास्थ्यमा सिधै नकारात्मक असर गर्दछ। पानीको उपलब्धताको कमी हुनु, गुणस्तरीय नहुनु, वातावरण प्रदूषित नै रहिरहनु, जमिनभन्दा नजिकै रहने धुलोको कण मिश्रित वायुले लामो समय चिसो र सुक्खा बढाउने भएकाले जनस्वास्थ्य जोखिमपूर्ण बन्ने सम्भावना रहने स्वास्थ्यविदहरू बताउँछन्।
जाडो महिनामा चाहिँ अब प्रदूषण अलिकति बढी नै हुन्छ, किनकि यो चिसोले अलिकति यो धुलो धुवाहरूलाई चाहिँ अलिकति बाँधेर राखेको हुन्छ। प्रायः जसो जाडो महिनामा चाहिँ पानी पर्ने चाहिँ त्यो पनि कमै भइरहेको हुन्छ। सो प्रायः जसो यो जाडो महिना बिहान चाहिँ अलिकति प्रदूषण बढी हुन्छ, किनकि सबै चिजहरू चाहिँ बिहान आएर थेग्रिन्छ अलिकति लो लेभलमै। सो प्रदूषणको मात्रा चाहिँ गर्मीभन्दा एक त पानी कम परेर पनि कम बढ्छ नै, दोस्रो त अलिकति यो धुलोहरूलाई चाहिँ अलिकति ट्र्याप गर्ने सिस्टम बढी भएर चाहिँ प्रायः जसो बिहान चाहिँ प्रदूषण बढी हुन्छ नि। प्रायः जसो यो रुगाखोकीको बिरामी अलिकति बढ्ने टाइम हो यो।
पछिल्लो केही वर्ष यता प्रक्षेपण गरिए अनुसार हिउँदे वर्षा हुन नसक्दा यो याम कष्टकर, कम उत्पादकत्व, खडेरी र जनजीवन प्रभावित पार्ने खालको रहँदै आएको छ।